शेयर बजारमा किन गयो पहिरो, अब के गर्ने? मैले यसभन्दा अगाडि शेयर बजार सम्बन्धी थुप्रै मेरा भनाइहरू राख्दै राख्दै आएको छु। किन बजारमा कसरी प्रवेश गर्ने, के गर्ने, यसका राम्रा नराम्रा पक्षको बारेमा एउटा आर्थिक रूपले म कुनै टेक्निकल ज्ञान भएको वा टेक्निकल विश्लेषण गर्दिनँ। टेक्निकल भनेको अर्थशास्त्रको नियमसँगै मिल्छ, त्यो पनि अन्य कुरा यथावत रहेमा भन्ने सिद्धान्त लागू हुन्छ। सबै कुरा यथावत रहेको अवस्थामा भोलि त्यो सिद्धान्त लागू हुने हो। टेक्निकल भनेको त्यही हो, त्यही ट्रेन्डको आधारले, हिजोको आधारले भोलि व्याख्या गरिन्छ। तर म चाहिँ त्यसरी होइन, अर्थशास्त्रको चरहरूसँग के रहेछ त भनेर दाँज्ने काम गर्छु। किनकि म पनि सुरु सुरुमा जागिरको क्रममा खर्च गरेर बचेको पैसा कहिलेकाहीँ हाल्ने गर्थेँ र अलिकति नलेज र त्यस सम्बन्धी चासो चाहिँ राख्दै गर्छु। यस क्रममा मैले धेरै कुराहरू राखेँ र अन्तिम समय भदौ 12 गते आएर, अस्ति भदौ 12 गते आएर मैले चाहिँ 3 दिनको बजार विश्लेषणको बारेमा भने। किनभने त्यतिखेर राष्ट्र बैङ्कले लघु वित्तलाई लाभांश वितरणमा 15%बाट केही शर्तको आधारमा 25%सम्म वितरण गर्न सक्ने भनेर भनिदियो। त्यो त सकारात्मक खबर हो। यसले गर्दा बजार त अब माथि जान्छ, सर्किट हान्छ, के के भन्ने कुरो बजार आयो। विज्ञहरूले भन्न थाले बजार 5000 6000 के पुग्छ के पुग्छ भनेर ठुलो कुराहरू नै गर्न थालेको। तर बजार कति अङ्कले बढ्यो? 4.83 अङ्कले बढ्यो त्यसको खबरको पहिलो दिन। खबरपछि फेरि भोलिपल्ट कुनै खबर छैन, केही छैन, त्यो दिन चाहिँ 53 अङ्कले बढ्यो। खबर आएको दिन 4.83% बढ्छ, 4 अर्ब 18 करोडको कारोबार भयो। भोलिपल्ट 53 अङ्कले बढेर 6 अर्ब 68 करोडको कारोबार भयो। तेस्रो दिन फेरि 38 अङ्कले बजार घटेर 8 अर्ब भन्दा बेसीको कारोबार भयो। यसले मैले तुरुन्तै 12 गते, भदौ 12 गते मैले त्यो बजारपछि भनेको थिएँ। बजार मेरा अगाडिका भनाइहरू सबै मैले संशोधन गरेँ अब, किनभने अब ट्रेन चाहिँ यो 3 दिनको विश्लेषण गर्दा राम्रो खबर आउँदा पनि अब बजारले त्यसलाई सकारात्मक रूपले लिएर अगाडि जाने अवस्था देखिएन र बजारबाट अब क्रमशः मान्छेहरू भाग्दैछन्। किनकि बिना कारण नै भोलिपल्ट बजार बढ्यो र पर्सिपल्ट ठुलो कारोबार भएर बजार घट्यो भने अब यो चाहिँ सकारात्मक लक्षण होइन भनेर मैले आफ्ना विगतका कुराहरू भनेर अब बजारको ट्रेन तल जान्छ है भनेर मैले भदौ 12 मा भनेको थिएँ। अबको शेयर बजारको यात्रा कता भनेर मैले भिडियो राखेको छु, त्यो हेर्न सक्नुहुनेछ। त्यसपछि बजार निरन्तर रूपमा घट्दै नै गयो र पछि अनुमान गरिएको थिएन, जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले त अरू घटाउने स्वाभाविकै हो। आन्दोलनपछि बजार खुल्यो। खुलेको दिन बजार असोज 2 गते एक दिन 160 अङ्कले बजार घट्यो र जम्मा कारोबार चाहिँ त्यो दिन 72 करोड भयो। 2-3 मिनट कारोबार भयो होला, त्यति नै हो। फटफट हुने बित्तिकै तुरुन्तै घट्यो कि मान्छे त्यति आत्तिएका थिए। तुरुन्तै फेरि अर्को दिनको कारोबार त्यसभन्दा पछाडि भनेको असोज 5 गते रहेछ, जुन दिनको कारोबारमा 116 अङ्कले बढ्यो र 918 करोड अर्थात् 9 अर्ब 18 करोडको ठुलै हिस्सामा कारोबार भयो। किनकि बजारमा भएकाहरूले घट्ने घटेको घट्यो, अब मौका यही हो किन्नुपर्छ भनेर उठाउनेहरू पनि क्रमशः निस्किए। अब दसैँ आयो, दसैँ सकियो, दसैँ सकिएपछि बिदा सकियो, अनि बिदा सकिसकेपछि अब बजार खुल्छ। त्यतिखेर नयाँ सरकार आएको छ, अर्थमन्त्री नयाँ छन्, धेरै कुराहरू नयाँ छ, यो बेलामा धेरै कुराहरू पुरा हुन्छन् भनेर लगानीकर्ताहरूको ठुलो माग रहेको। धेरै वर्षदेखि यो रोकिएर बसेको कर्जा सीमा व्यक्तिगत कर्जाको 25 करोडभन्दा बढी लिन नपाउने गरी 15 थियो, 15बाट 25 गराएको थियो राष्ट्र ब्याङ्कले। अब जतिसुकै लिन पाउने गरी त्यो बन्धन खुला गरिदियो। अनि पुँजीको बैङ्कहरूलाई चुक्ता पुँजीको 20% भन्दा बढी लगानी गर्न नपाउने, त्यो पनि एक वर्षभन्दा अगाडि बेच्न नपाउने जस्ता कुराहरू, बेच्न पनि पर्सेन्टहरू तोक्ने जस्ता कुराहरू राखेर बजारलाई असर गरेको थियो। ती सब कुराहरूमा खुल्ला छोडिदियो र लचक बन्दियो राष्ट्र बैङ्क। यी कुराहरू सबै कुराहरू खुल्ला भए। अब त शेयर बजार गुटुङटुङ नै कुद्छ है भन्ने अवस्था सिर्जना भयो, भएकै हो। र त्यो दिन त्यसपछि बजार खुल्ने बित्तिकै बजार चाहिँ बढ्यो। कति बढ्यो त भन्दा 102 अङ्कसम्म बजार बढेकै हो। 102 अङ्कसम्म पुग्यो।
र 102 अङ्कसम्म पुगेको बजार फेरि फर्केर तल आयो र तल आएर 57 58 अङ्क, सरी 22 अङ्कले बढेर त्यो दिन बजार बन्द भयो। हेर्नुहोस् त कति तल आउँछ। त्यत्रो 102 पुगेर 22.59 अङ्कले बजार खुम्चिन पुग्यो। यसको मतलब अब जति ठुलो र सबै मागहरू सम्बोधन हुँदा पनि बजारले प्रतिक्रिया देखाएन। यसको अर्थ बजारको अब गति ओह्रालो नै हो है भनेर भन्नुपर्ने अवस्था सिर्जना भयो। त्यसपछि क्रमशः बजार घट्दै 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 नै गयो। बजार 58 अङ्कले घट्यो, 45 अङ्कले घट्यो, फेरि आज 82 अङ्कले घट्यो र जुन 160 अङ्कले घटेर 2511मा बजार पुगेको थियो, त्योभन्दा बजार आज 2500बाट तल पुग्यो आज 26 गते। किन यस्तो भयो त? यस्तो हुनुपर्ने कारण के हो त? अब बजार कता जान्छ त? मैले आर्थिक विश्लेषण गरेर के भन्न सक्छु भने भर्खरै विश्व बैंकले चाहिँ नेपालको यो आर्थिक वर्ष 82-83 को आर्थिक वृद्धि दर अनुमानित गरेको थियो 5%, 5.1% हुन्छ भनेर, तर त्यसलाई चाहिँ खुम्च्याएर 2.1% हुन्छ है, अब 3.1% चाहिँ घटाइदियो। यो भनेको हाम्रो यहाँको अस्तिको जेनजी आन्दोलन, निजी क्षेत्रमा भएका समस्या, तराईमा समयमा पानी नपर्नु र धानको उब्जनी घट्ने जस्ता कारणले हाम्रो आर्थिक वृद्धि दर घटाइदियो। त्यो एउटा कारण भयो। अर्को जेनजी आन्दोलनले गराएको यहाँको समस्याहरू, उद्योग धन्दाको चाहिँ तहस नहस, लगानी गर्ने वातावरण नहुनु जस्ता कुराहरू औँल्याइएको समेत देखियो। अब बढोस् पनि कसरी? अर्थतन्त्रमा एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको शेयर बजार एक्लै अगाडि बढ्न सक्दैन। अरू पाटा पनि सबल र सक्षम हुनुपर्छ। जोसुकै होस्, चाहे उद्योगमा होस्, चाहे कल कारखाना होस्, चाहे हाइड्रोमा होस्, चाहे सेयरमा होस्, जहाँसुकै लगानी गर, लगानी गर्ने भनेको व्यक्तिले नै हो, उनीहरूले नै लगानी गर्छन् र लगानी गर्नेको मनोबल दह्रो हुनुपर्छ, अनि मात्रै लगानी हुन्छ। अहिले त्यो अवस्था छैन। आर्थिक क्षेत्रमा झन्डै 81% योगदान दिने निजी क्षेत्र, रोजगारीको क्षेत्रमा त 86% रोजगारी सिर्जना यही निजी क्षेत्रले गर्दो रहेछ। त्यो निजी क्षेत्र तहस नहस छ, अशान्त छ, लगानी गर्ने अवस्था छैन। त्यस्तो अवस्थामा कहाँबाट आउनु? जग्गाको अवस्था त्यस्तै छ। अब विदेश गएर पैसा कमाउनेहरूलाई पनि भिसामा कडाइ ती मुलुकहरूले गर्न थालिसके। पुँजी पलायन हो, विदेशी पुँजी आउँदैनन्, होटल ठप्प छन्, यहाँ भएका बुकिङ पनि क्रमशः घट्दैछन्। यी सबै आधारले विश्व बैंकले हाम्रो आर्थिक वृद्धि दर घट्छ भनेर संशोधित अनुमान सार्वजनिक गरेको अवस्था हो, जुन चाहिँ हाम्रै नजिकको मुलुक भुटानको 7.3% हुन्छ है भन्छ, भारतको 6.5% हुन्छ। अब हेर्नुहोस् त, बङ्गलादेशको पनि 4.8 हुन्छ, मालदिप्स 3.9, श्रीलङ्का 3.6, सरदरमा 5.8% चाहिँ दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर हुन्छ, तर नेपालको आर्थिक वृद्धि दर चाहिँ 2.1 हुने अनुमानै सार्वजनिक गरेको छ। यी विविध कारणहरूले गर्दाखेरि हाम्रा अर्थतन्त्रका आगामी दिनहरू सबल छैनन्, डरलाग्दा छन्। यहाँ कति नकारात्मक कुरो, तल जाने कुरो, माथि जाने कुरो भनिन्छ। डुब्ने डुब्छ, मर्ने मर्छ, कसैलाई केही बिग्रिँदैन। तर कमसेकम किन यस्तो हुन्छ त भन्ने कुरा मैले यी कारणहरू दिएर भनेको छु। होइन, तपाईँ आफ्नो स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफ्नो विचार गर्नुहोस्, तर सतर्क चाहिँ रहनुपर्छ, किनकि हाम्रा आर्थिक पाटाहरू धरापमा छन्, जसले गर्दाखेरि एउटा पाटको रूपमा रहेको शेयर बजार एक्लै अगाडि कुद्न सक्दैन, जुन कुरा यो तथ्यले पनि बोलिरहेको छ। त्यसैले गर्दा बजार अब खरखर्ती माथि जाला भनेर सोझै हामी अनुमान गर्न चाहिँ कमै मात्र सक्छौँ। त्यसकारण मैले के भन्न गएको भने अबका दिनहरूमा कसरी अगाडि बढ्दाखेरि सहज हुन्छ। लगानी त गर्नु गरिसक्यो, अब अगाडि दिन के गर्ने त? बजार मलाई लाग्छ केही तल नै जान्छ, अझ तल नै जाने हो। के गर्ने त? लगानी कसरी गर्ने?
हामी अब सतर्क भनेका नराम्रा कम्पनी होइन, राम्रा कम्पनी जसले थोरै भने पनि बोनस दिन्छन् र राहत दिन्छन् भने नराम्रा कम्पनी हामीले खेल्ने क्रममा लिएका, फाइदा हेरेर लिएका कम्पनी अब त्यतातिर होइन, त्यो ठुलो नाफा खान होइन, लाभांश दिने कम्पनीतिर सिफ्ट गरौँ। नाफामा छ भने बेचेर कुरेर बस्न सकियो, केही समय तल आएर फेरि किनौला। नाफामा म धेरै नाफा गर्छु, माथि रहन्छु, यति नाफाले पुग्दैन भनेर कुरेर नबसौँ। र भएको सेयर फसिसक्यो, लगानी नै गरिसकियो, पैसो त्यही मात्रै हो, बेचेर बाहिर निस्केर बस्ने त होइन। ठुलो हिस्सा लगानीकर्ता यहाँ लगानी गरेकै छन्, सबै निस्केर जाँदैनन्, किन्ने हिस्सा पनि छ, बेच्ने पनि छ, यहीँ रहने हो, यहीँ कमाउने, यहीँ रमाउने हो। बजार केही अङ्क तलमाथि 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 जरुर हुन्छ। त्यस्तो अवस्थामा यदि माथि गएन भने पनि सजिलोसँग धान्ने आधार भनेको लाभांश राम्रो दिन सक्ने कम्पनीहरूमा लगानी सिफ्ट गरौँ। तपाईँको घाटामा छ, त्यो घाटामै बेच्नुहोस्, तर त्यो पैसा झिकेर होइन, घाटामै बेचेर अर्को राम्रो कम्पनी नाफा दिने कम्पनीमा सार्नुभयो भने त्यो घाटा कम गर्न सकिन्छ। नाफै नहोला तर त्यो घाटा त कम गर्न सकिन्छ नि। त्यसले गर्दाखेरि फसिसक्नु भएको छ, बजारमा तल जान्छ भन्ने अनुमान हुन्छ भनेदेखि हामी सजिलैसित ती नराम्रा कम्पनीबाट राम्रा कम्पनीतिर सिफ्ट भयौँ भने यसले कमसेकम तपाईँको घाटालाई कम गर्ने चाहिँ जरुर प्रयास गर्छ र तपाईँको घाटाहरू अवश्य कम हुनेछ। यो बाटो लगाउँ, किनकि अलिकति भने पनि बोनसले त्यसलाई धानोस्, त्यस्तो कम्पनीतिर सरौँ, ढुक्क हुन्छ। होइन भने अबको बाटो भनेको यही हो, बाटो ओह्रालो छ, बाटो सजिलो छैन, राम्रो बाटो छैन। मैले यसकारण यी कुराहरू भन्न गएको हो। यो हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशको भन्दा पनि हाम्रो आन्तरिक अवस्था डामाडोल छ। उद्योग धन्दाहरू अगाडि लान शान्ति सुरक्षाको अवस्था छैन। प्रहरीको मनोबल कति गिरेको छ हामीलाई थाहा छ नि। कोही राम्रा होलान्, कोही नराम्रा होलान्, अलग कुरा हो, तर विविध कारणले गर्दा मनोबल गिरेको अवस्था छ। शान्ति सुरक्षाको स्थिति अब कस्तो हुने, चुनावको कुरा गरिँदैछ, के चुनाव हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। विभिन्न समूहहरू आफ्ना आफ्नै ताउमा आफ्ना आफ्नै रोटी सेक्नमा व्यस्त छन्। देशको बारेमा कसैले पनि सोचेका छैन, अर्थतन्त्रको बारेमा कसैले पनि सोचेका छैन, निजी क्षेत्रको बारेमा कसैले पनि सोचेका छैन। भएको कति दिन खाने, त्यसले गर्दाखेरि पुँजी पलायन हुने, विदेशी पुँजी नआउने, भएका उद्योग धन्दा तहस नहस हुने, यस्तो अवस्थामा शेयर बजार एक्लैले चाहिँ सबै धानिदिनु पर्ने हुँदैन, यसले धान्न सक्दैन। त्यसैले गर्दा आजको बजारको यो पहिरो गएको कारण पनि यही हो र हामीले कमसेकम अर्थतन्त्रका चरहरू हेर्दै नकारात्मक र नराम्रा कम्पनीहरूबाट व्यापार गर्ने, ट्रेडिङ होइन, लगानी हो, लगानी गर्ने रणनीति बोक्नु पर्यो र राम्रा कम्पनीतिर सिफ्ट हुने हो भने पक्कै पनि आफ्नो घाटालाई कम गर्न अवश्य सकिन्छ। यो चाहिँ आजको अवस्था पनि मैले यही भनेको हो। मेरो यो भनाइ कस्तो लाग्छ, मनपर्छ मन पर्दैन टिप्पणी गर्नुहोस्। हस् त, धन्यवाद।